चलो चलो बच्चियो अल्छी आएर खिचाउन यार मामा। यो चाहिँ गाडी खोला गाउँ है, मेरो मावली गाउँ, ढोरपाटन नगरपालिका 6। ए यस्तो छ है बच्चियो चाहिँ। के छ टोलीहरू? यस्तोहरू बोकेर जानु। आयो आयो। Hello everyone, welcome back to my channel. नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु है। अहिले चाहिँ बेलुकीको 6 बज्यो अनि हामीहरू चाहिँ कहाँ जान लाग्यो भने चाहिँ तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। म आफै पनि भनिदिन्छु, हामीहरू बच्चियो पोल्न जान लाग्यो। बच्चियो अरिङ्गाल भन्ने पाउँछ हाम्रोतिर है, अर्ग्यानिक चिज, किरा हो एउटा, त्यो चाहिँ जङ्गलमा पाउने। अनि त्यसले टोक्यो भने मान्छे फेरि सकिने हो होइन। सेफ्टीको लागि चस्मा पनि राखिरहेको छु, आँखामा नटोके हुन्छ, किनकि पोहोर परार साल मलाई 5 पटक टोकेको थियो, त्यही भएर चाहिँ मजाले टोक्छ फेरि त्यसले। त्यही भएर जाँदैछौँ, को को जाँदैछौँ भनेपछि प्रकाश अङ्कल, म अनि अरू गाडीमा नै आउने हुन्छ। गाडीमा जाने हो, टक्क घाँसहरू लगेर जानुपर्छ त्यहाँ पोल्नलाई, घाँस बोकेर जाने अनि रमाइलो हुन्छ। राति फेरि जाने भनेको चाहिँ यहाँदेखि अर्को गाउँमा हो, टाढा नै छ, त्यही भएर चाहिँ गाडीमा जाने कुरा भयो है। बाइकमा जाने अब दुईजना मात्रै हुन्छ, अब अरू अरू पनि हुनुहुन्छ, मामाहरू हुनुहुन्छ। अनि जाने भनेको चाहिँ हामी अर्को गाउँ गाडी खोला जाँदैछौँ, गाडी खोलातिर है। अनि त्यही नै हो, सबै कुराहरू म तपाईँहरूलाई भिडियोमा देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला, र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई टुच्याप पठाइदिनु होला है त। मौसम पनि यस्तो छ, ए म त घाँस लिनै भुलेको नि त। यस्तो छ मौसम पनि। अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ अब पानी पर्छ भनेर आएको छ, एक दुई दिन पानी पर्छ होला, तर रमाइलो चाहिँ रमाइलो हुनेवाला छ। के के हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु है त। म चाहिँ अब त्यहाँ घाँस छ, अङ्कल र मैले घाँस लिएर जाने हो तल गाडीसम्म, अनि बोकेर ताप राति हो फेरि पोल्ने अँध्यारो हुन्छ है। घाँस लगेर जानुपर्ने छ दुईवटा, अरू पनि अङ्कललाई एउटा घाँस बोकाउनुपर्छ यहाँ।
पैसाले आएन
ए हल्कै रहेछ ल,
आइ झरेको नि।
यसरी उज्यालो अनि गयो। यसले पोल्नुपर्छ कि अङ्कललाई धेरै पछि गाउँतिर काम गरेर देखियो यार।
घाँस बोकेर
यस्तोहरू बोकेर जानुपर्छ।
अहिले केटा त बोक्नु लाउने नि बाबु।
त्यहाँसम्म त गाडीमा जानुभयो, उकालोमा चाहिँ गाह्रो होला रात परेको बेला।
त्यही भएर उज्यालो पनि जाने हो कि हेर्न फेरि
अँध्यारो पनि नदेखेर आम्मा हान्यो भने त गाह्रो हुन्छ नि, फेरि जिन्दगी सकिन्छ।
बाटो जाने फेरि ठाडो बाटोमा
तर त्यो पोहोर परार साल हामीले टोक्यो नि पाँच पाँचपटक, मलाई त मुटु दुख्ने गरी अझै पनि याद आउँछ यार।
नभए झऱ्यो क्या होइन र?
है होला, यस्तो टोक्छ नि फेरि त्यसले, आम्मामामा प्राण जाला जस्तो पानी तिर्खा लागेर शरीर हलचलन आउने टोक्छ फेरि। त्यो चाहिँ हाम्रो गाउँ टक्क।
मङ्सिरमा
यहाँ दुईजना अङ्कल अनि पछाडि अर्को अङ्कल, हामी चारजना भइयो। उताबाट कतिजना छन् अङ्कल? तिनजना, 4 5 6 7जना भइन्छ होला।
तिनजना हामी दुईजना
यहीँ रात पर्न थाल्यो गाउँबाट निक्लिँदै।
छिटो आऊ, उज्यालोमा आउनु, मोबाइल छ बेसरी भन्छ न आउनु।
अब कहाँनिर छ बाटोमा छ अरे, त्यो हेरिसकेपछि बल्ल लेबिन्डे चाहिँ उहाँहरू घाँस लिएर आएको।
जो घाँस लिएर आऊ ल।
सन्दीप घरपट्टि बाटो दुईवटा पुला छ, दौडेर लिएर आइज है।
ल दुइटा पनि हलुका हलुका छ त।
दुईवटा हातमा सट्टा उचालेर चुर्रो दौडे।
जब यो
अब माथिबाट गाडी आयो, त्यो गाडीमा चढेर जाने हामी चाहिँ।
पुग्नु पर्न जाने
को को आउनुभयो यता? ए ल मामा दर्शन है यता यता मामाहरू ल।
जाल थाप्न।
तिमीहरू जाल थाप्न आएको नि ल। अब चाहिँ हामीहरू झरियो होइन, जाल थाप्ने केटाहरू हुन् कि जानुपर्ने चाहिँ त्यहाँनिर हो हामीहरू है।
यो के अरे
गाडी यहाँ राखेको छ। यहाँनिर हो क्या मामा? यो डोगाडीको
किन यहाँ आएको छ नि?
खै 8जना पाल पाल लगाउँ लाग्दा। अङ्कल आउनु ल। चाहिँ घाँस बोकेर यही घाँसले पोल्नुपर्छ किरालाई। यो मकै यो चाहिँ राम्रो भयो है।
माछा हुन्छ नि अङ्कल बढ्या बेला।
यो खोलामा चाहिँ हामीले माछा मार्ने खोला पनि हो क्या यो। कस्तो धेरै माऱ्यो नि यो खोलामा नि हामीले माछा। कहाँ गइसिरा बाबु? चोट लाग्यो क्या हो?
होइन
यस्तो बाटो हिँड्नुपर्छ अङ्कल, अर्को ज्यान खानु नि कहाँ सजिलो छ र यार।
सर्पले टोकेर यस्तो उकालो रहेछ, फेरि हिँड्नै पर्यो। अगाडि चाहिँ हामीले बुट लगाएको मामाहरूलाई अगाडि राख्छौँ, अङ्कललाई। हामी चाहिँ चप्पल लगाएर आएको। हिँड्मै बसेको कि बनकुखुरा। आयो आयो, मान्छे नहिँडे बाटो रहेछ यार। आयो आयो, अब आयो। यहाँ चाहिँ पोल्दै हुनुहुन्छ, अर्को ग्रुप आइसक्नु भइसक्यो। हामीहरू पनि आएको। जाऊ भयो नि यार। के छ दाजु? के भन्नु मान्छे गाडी लिएर ए
मजाले फुटाउँछ के त्यो ढरे नढरे त्यतै खन्नु गएर खन्न खोज्छ।
हिँडी हान्ने ल।
हान्यो भने त नढरेकोले डरिन्छ के यार।
के छ टोलीहरू? यहाँको बालेर यहाँ चाहिँ खन्दै हुनुहुन्छ है। माथि बसेर रहेछ यसको।
माथि छ के हो के यो यस्तो घुमेको छ हौ।
हजुर आयो आयो आयो, अब माल आयो।
अब निकालो माल।
अब माल निकालेर
हजुर हजुर, भित्र त भित्रै छ भन्छ।
चाका छुट्टै रहेछ है त्यो एउटा त।
छुट्टै जम्मै यही हो, सबै त्यही हो, अरू छैन गाडी।
ए
ढिक्कै झऱ्यो त्यति हो।
बास पिस्लो
उता जेउडो छ एउटा,
आन्टीले त्यहाँ यस्ता मुजिल के गर्छ गाडी।
अलि ठुलो खोलौँ त यो।
ओए टोक्लासमा
अलि ठुलो होला, सत्तै सक्लै निकाल्नु।
जम्मा दुईटा तिनवटा आउला नै हुर्र।
लास
मरेका पो रहेछ नि।
ए आयो आयो आयो, ल त्यो सक्लै निकालौँ त ल।
ल अलिअलि हेर पखमा।
छ
हजुर के खाली खाली रहेछ यार।
उ गरौँ, आगो जलाऊँ है।
ल ल ल तिमी आगो झोल्छ मन्डो।
यस्तो पुरै खाली रहेछ त। अनि त्यो उता आगो जोसिम ए यस्तो छ है बच्ची चाहिँ, त्यो पनि झऱ्यो।
छ मान चार होला। ओ तिपन बोरीमा हाल्यो होला।
यो बोरीले बोरी
बच्चियो अल्छी आएर खिचाउँ न यार मामा।
ल ल हाल्छु होला।
खतरा।
कता
त्यही हो, 4-5 महिना भन्दा छैन यो।
धन्यवाद।
4-5 मान छोरी छैन होला।
ओए माथिको सक्रो गोरा टोक्रा है।
खै उचाल्ने त।
यहाँ पनि हालिदियो घाँस, यो जलाई छोड्यो होइन यहाँ यस्तो। चलो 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 मुभ।
आऊ भन्ने
अब आफै मर्छ आगोहरू। रातिमा पनि राम्रो देखिन्छ यार गाडी खोला गाउँ त। अँ बजार बुढाहरूले त खाम पनि नभनेर खाइदियो यार। ल खाइदिउँ है, हामी त खाइदिउँ भन्छौँ कि। ल खाम मामा, ल मामा ल। भात खाना आए जस्तो मात्रै भयो यार यहाँ। ल सुरु गरौँ ल। हजुर
यसको छ्यारो कि अर्को छ्यारमा।
अङ्कल, ल गुड मर्निङ भनिदिउँ न।
Hello, good morning.
Good morning. यता अङ्कलले पनि गुड मर्निङ अङ्कल।
मोराङको तलदेखि।
हामी बेलुका यहाँ सुतियो राति है, जान सकेन पानी परेर, अनि भर्खर उठेर अब बल्ल जाने हो। तिम्रो रेडियो हो। ल झरो झरो। यहाँ चाहिँ डिफ्रिज लिएर राखेको छ जङ्गलमा। हामी चाहिँ बाटो भुलेर टिटाबाट झर्दै। ए बागबजार भन्न केटा, कता गयो? कता गएको छ त्यो? ए hello, good morning everyone. अहिले चाहिँ बिहान, हामी चाहिँ बेलुकी चाहिँ यतै बस्यो किनकि गाडी गयो, पानी परेर हामी जान सकेन। अनि बच्छु पोल्न आएको, बच्छु पनि अर्को ग्रुप आएर पोलिसक्नु भएको रहेछ। अनि गएर खाएर बसौँ न सँगै भन्नुभएको थियो, भयो हामी जान्छौँ भनेर यता माथितिर आएर बस्यौँ। अनि अङ्कलको सालीकोमा छामाकोमा त्यही खानासाना खाएर त्यही सुत्यो, पानी परेन। तर हामी गइन्थ्यो गाडी चाहिँ हिजो बेलुकी दुईजनालाई चाहिँ गाडीमा पठाइसक्यो, गाडी घर गइसक्यो। हामी चाहिँ यताबाट हिँडेर टक्क बिहानको मर्निङ वाक बब्बाल तरिकाले जाँदैछौँ। अब यताबाट पुरो खोला घुमेर यो बाटो जानुपर्छ हामी है। जानुपर्ने चाहिँ तपाईँहरूलाई म देखाउँछु। हाम्रो गाउँ चाहिँ यो ढुरीभन्दा उतातिर हो होइन।
त्यो उतातिर जान्छ, तर यो बाटो जाने हामी घुम्दै आएको यस्तो झोरमा। अब आउँछ ल। अब यो चाहिँ हाम्रो मावली गाउँ होइन, प्रकाश अङ्कल र मेरो मावली गाउँ दामी देखिरहेछ। साली भनौँ न यहाँबाट है। है साह्रै के सालीहरू सुन्छ कि? ओ साली, हाम्रो साली छन् र पो भन्छौँ, तिमीहरू को छ र त्यहाँ?
साली होला
अगाडि तिनजना, एउटा चाहिँ कसलाई हो नि फेरि फुल।
यो सालीलाई
ए यो चाहिँ गाउँ गाडी खोला गाउँ हो, दामी देखिरहेको छ हाम्रो मावली गाउँ गाडी खोला। पहिला चाहिँ गाडी खोला गाउँ भनिन्थ्यो, अहिले चाहिँ गाडी खोला बजार भनेर पनि नाम भइसक्यो है। अनि
अरू बोर्ड होइन,
गाडी खोला गा डाङडुङ्गी त हजुर। अनि त्यही नै हो, फर्किन लागेको छौँ, घाँस सास काटेको छ अलिकति। अनि यता खोला, यो खोला होइन अङ्कल, त्यो गाडी खोला। यो चाहिँ गाडी खोला गाउँ है, मेरो मावली गाउँ ढोरपाटन नगरपालिका 6 अन्तर्गत पर्छ यो। मावली गाउँ अति नै बबाल छ भर्खर बिहान बिहान। अनि बाटो यही पर्यो, फर्किँदैछौँ। अङ्कलहरू अगाडि हिँड्नु भएको छ, मैले भिडियो बनाउँदै हिँडिरहेको छु। दामी यस्तो मिठो गाउँ छ है। माथिको नल्याउने, लुकाउनु लुकाउनु, खोइ कस्तो रहेछ यति भएर अनि भयो खै देखाउनु त। ल अब गोजीमा हाल्नु। ल चोर्ने मान्छे चाहिँ अङ्कल है। यो चाहिँ आजको उहाँको काम, यो कागतीहरू सब चोरेर, हुँदै नभए कागती काँक्रा चोरेर।
जे जे भए पनि गाली नगर्नु होला है भान्जी अनि ठुयामा।
गाली नगर्नु होला।
चोरेको मिठै हुन्छ भन्छ।
यो चाहिँ कागती, कागती भएको छैन कि यो कोइटा है?
त्यो नभएको टिभी अब भने भएको भएको
यस्तो टिपेछु कि, यस्तो टिप्नु भएछ कि अङ्कलले यार।
कागज टिप्ने भन्छ।
काट्छु नि म त यता फेरि। ल यो दिमभित्र ल बाबु लगेर जाऊ, यो मुनाहरू गर।
ल्याउ न ढुङ्गा
प्रकाश अङ्कलले हिजो घाँस बोक्नुभयो, आज काँक्रा ढुन्नुभयो, काम चाहिँ गर्नुभएको छ कि कुरा गरेर नि गाउँमा। अब चाहिँ हामीहरू यहाँ खाजा खान लागेको छौँ है, भर्खर खाजा खाँदैछौँ। खाजामा के के छ भन्दाखेरि चोरेको काँक्रा
माइलाले चोरेको
अनि चोर्ने मान्छे यता, अनि मकै छ, टक्क खाएर बस्न लाग्यो हामी पाँचजना। अब
हामी चाहिँ खाने मान्छे
चट्ट खाने, अनि त्यसपछि साह्रै मिठो हुन्छ नि चोरेको।
चोरेको काँक्रा मिठो रहेछ क्या।
अबबाट अङ्कलसँगै हिँड्नु पऱ्यो यार, चोरी चोरी पनि पाल्नुहुन्छ अङ्कलले।
फेरि यो काँक्रा खसाउने भेटायो भने फेरि नि थाहा पायो भने यिनीहरूले पो चोरेको भन्लान् फेरि भिडियो हेरेर।
फेरि अरूको चोरी भने आफ्नै दिदीको चोरिदिने फेरि, दिदीको ठुलो मम्मी।
अब अरूको चोर्दाखेरि गाली गर्छन्, कराउँछन्, आफ्नो
आफ्नोले चोरेपछि के हेर मागेर दिइनौ क्या तिमीहरूले ल्याएको भने होइन, चोरेको चोरेको होइन टिभीहरूले लिएर आएको।
त्यही भएर ल्यायो भन्ने नि ल।
मकै खामै।
गाडीको साउलाई त पछाडि राख्छन् भने। अनि thank you so much everyone. Video कस्तो लाग्यो है? भिडियो अन्तिमसम्म हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भिडियो अलिकति छोटो भयो होला, आज फेरि अर्को काममा जाँदैछौँ, किनकि गाउँतिर काम परिरहेको हुन्छ, काम भइरहेकै हुन्छ होइन, बिजी बिजी धेरै नै बिजी भइयो, त्यही नै हो। अनि सबैजनालाई धेरै माया अनि धेरै सम्झना आफ्नो अनि आफ्नो फ्यामिलीको ख्याल राख्नु होला, खुसी रहनु होला, सुखी रहनु होला। फेरि पनि अर्को भिडियोमा भेटिनेछौँ। अनि अर्को कुरा चाहिँ मैले अब चाहिँ Q&A video बनाउँदैछु। यो भिडियो पोस्ट भइसक्दासम्म चाहिँ मेरो कम्युनिटीमा चाहिँ फोटो आउन सक्छ, एउटा त्यहाँ क्वेसन हुन्छ, तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ, मैले त्यहाँ फोटो राखेर तपाईँहरूलाई भनिरहेको हुन्छु। Q&A video हुनेछ, हेर्दै गर्नुहोला। अनि Q&A भिडियोमा चाहिँ मलाई क्वेसन गर्नुहोला, म तपाईँहरूलाई एन्सर दिनेछु। सबैजनालाई धेरै माया, thank you so much. अनि फेरि पनि भेट्नेछौँ है।